हालेलुया, हालेलुया। स्वागत छ तपाईँहरूलाई यो लाइभमा। फेरि पनि म तपाईँहरूको बिचमा आइरहेको छु र विशेष गरेर म आज 6 बजे तपाईँहरूको बिचमा लाइभमा आइरहेको छु र यो चाहिँ यासोक न्यू लाइफ अपोस्टोलिक चर्चको यो चाहिँ आधिकारिक पेज भएको कारणले गर्दा आज मलाई यो पेजबाट बोल्न दिएको छ। यस कारणले गर्दा म तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई लिएर आएको छु र मसँग तपाईँहरू जोडिनु हुन अनुरोध गर्दछु जसले मलाई हेरिराख्नु भएको छ। र म तपाईँहरूको बिचमा परमेश्वरको वचनद्वारा केही उत्साहको कुराहरू ल्याउन चाहन्छु। अनि हामी सबैजना लकडाउनमा छौँ अनि हामी सबैजना आफ्नै आफ्नै घरमा बसेर हामीले सङ्गति गरिरहेका छौँ। यस कारणले गर्दाखेरि अब म ढिलो गर्ने छैन। हाम्रो अशोक सर उहाँ हुनुहुन्छ, हाम्रो काजी सर, अनि पूर्ण भाइ अनि ज्योति भाइ हुनुहुन्छ, अनि उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। र म तपाईँहरूको बिचमा ढिलो नगरी परमेश्वरको वचन बोल्न चाहन्छु। र आज मैले बोल्नुपर्ने विषय चाहिँ परमेश्वरको वचन चाहिँ छ, विशेष गरेर यो एउटा अन्त्य दिनको समय भएको कारणले गर्दा बाइबलले हामीलाई बताउँछ अन्त्य दिनको नजिक हामी आउँदैछौँ, आइरहेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूको बिचमा केही कुराहरू बोल्न चाहन्छु। र आज मैले बोल्नुपर्ने कुरा चाहिँ छ, मसँग तपाईँले बाइबल छ भने खोल्न सक्नुहुन्छ। लुकाको पुस्तक 17 अध्यायको 26 देखि 30 हुनेछ। आजको वचन यो हुनेछ, म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, नोआको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नोआ जहाजभित्र प्रवेश नगरुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए र जलप्रलय आयो र सबैलाई नष्ट पार्यो। लोतका दिनमा पनि त्यस्तै भएको थियो, मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। र तर जुन दिन लोत सदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरूलाई सबैलाई नष्ट पार्यो। मानिसको पुत्र प्रकट हुने दिनमा पनि यस्तै हुनेछ। यहाँनिर परमेश्वरको वचनले तपाईँ र मलाई केही कुराहरू बताउँदछ। यहाँनिर मानिसको पुत्रको दिन चाहिँ कस्तो हुनेछ, उहाँको आगमनको दिनमा हामी नजिक भइरहेको कारणले गर्दाखेरि बाइबलले भन्छ, नोआको समयमा जस्तो भएको थियो, नोआको दिनमा जस्तो भएको थियो, मानिसको पुत्रको दिनमा त्यस्तै हुनेछ भनेर बाइबलले बताएको छ। अनि धेरै हामीले सुनिरहेका छौँ, अहिले हामी लकडाउनको अवस्थामा छौँ। हामी केही विगत एक महिनादेखि हामी घरभित्रै बसिरहेका छौँ। सारा संसारमा एकदमै भयानक अवस्थाहरू छ। संसारमा मानिसहरू धेरै लाखौँ मानिसहरू मरिरहेका छन्। सारा संसारलाई नै यो कोभिड-19 यो भाइरसले संसारलाई नै के गरिरहेको छ भन्दाखेरि चाहिँ संसारलाई नै बसमा पारेको अवस्था छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु। अनि धेरैचोटि मानिसहरूले भन्छन् परमेश्वरको पुत्रको आगमनको चिन्ह हो, नजिकको आगमनको चिन्ह। निश्चय पनि आगमनको चिन्ह हो, किनभने भुइँचालो हुनेछ, महामारी जानेछ, अनिकाल पर्नेछ, जाति जातिको विरुद्धमा लड्नेछ। आज यी कुराहरू हुन खाँचो छ, गृहयुद्ध हुनेछ, धर्मयुद्ध हुनेछ, यो हुन खाँचो छ, यो हुन्छ पनि। तर म तपाईँलाई आज अलिकति त्योभन्दा बेग्लै कुरा म तपाईँलाई भन्न चाहन्छु। संसारमा चाहिँ यो कुराहरू भइरहेको हुन्छ, प्राकृतिक रूपले यो घटनाहरू घटिरहेको हुन्छ, देशमा अशान्ति मचिरहेको हुन्छ। देशमा अहिले यो अवस्थामा, लकडाउनको अवस्थामा मानिसहरू सबैजना आफ्नो घरमा बसिरहेका छन्। अहिले हामीले हेऱ्यौँ भने फाइनेन्सियल क्राइसिसहरू भइरहेको छ। अहिले हामीले हेऱ्यौँ भने धेरै प्रकारको अवस्थाहरूमा आज संसार गइरहेको छ। तर त्यो एउटा चिन्ह हो, तर त्यो त्यति मात्र चिन्ह होइन। तर अर्को चिन्ह के भन्छ भने मानिसको पुत्र आउने येशू ख्रीष्ट प्रकट हुनभन्दा अगाडि के हुन्छ भनेर बाइबलले बताएको छ भन्दाखेरि चाहिँ उहाँको वचनले भन्छ नोआको दिनमा जस्तै हुनेछ। त्यो दिनमा चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ मानिसहरू चाहिँ खाइरहेको थिए, पिइरहेका थिए। नोआको दिनमा के भइरहेको थियो भन्दाखेरि अनिकाल भएको थिएन, त्यहाँनिर चाहिँ महामारी भएको थिएन, त्यहाँनिर चाहिँ भुइँचालो गएको थिएन, त्यहाँनिर चाहिँ समस्याहरू थिएन, राजनीतिक समस्याहरू थिएन, त्यहाँनिर विभिन्न प्रकारको समस्याहरू थिएन जो अहिले हामीले भोगिरहेका छौँ। त्यो समयमा एउटै मात्र समस्या के थियो भन्दाखेरि चाहिँ नोआको दिनमा के भइरहेको थियो भन्दाखेरि मानिसहरू चाहिँ खाइरहेका थिए अनि पिइरहेका थिए अनि विवाहबारी गरिरहेका थिए भन्छ।
आज म तपाईँहरूलाई अलिकति अनौठो लाग्ला तपाईँहरूलाई यो वचन सुन्दै गर्दाखेरि, तर म तपाईँलाई के भन्न चाहन्छु भने मानिसको पुत्र आउँदाखेरि आउने दिनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नोआको दिन जस्तो हुन्छ अरे। अनि नोआको दिन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ नोआको दिन चाहिँ खाँदै थिए मानिसहरू, मानिसहरू पिउँदै थिए, मानिसहरू चाहिँ विवाहबारी गर्दै थिए। आज म तपाईँलाई के कुरा भन्न चाहन्छु भने परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउनुहुन्छ कि आजको दिनमा आज खाँदै थिए र पिउँदै थिए भनेर बाइबलले हामीलाई बताउँछ। यो भन्नु खोजेको के हो है? एकदमै यहाँ गहिरो रहस्य छ, यहाँनिर एकदमै गहिरो कुरा यहाँनिर परमेश्वरको वचनले तपाईँ र मलाई बताउँदछन्। किन भन्दाखेरि चाहिँ अब मानिसहरू चाहिँ के हुनेछन् भन्दाखेरि चाहिँ मानिसको पुत्र आउनुभन्दा अगाडि चाहिँ मानिसहरू चाहिँ मोज मजामा डुब्नेछन्, मानिसहरू खानुको पछि लाग्नेछन्, पिउनुको पछि लाग्नेछन्, मानिसहरू विवाहबारीको पछि लाग्नेछन्। किन भन्दाखेरि चाहिँ अब यो दिनहरू चाहिँ तीव्र गतिमा बढिरहेको हुनेछन्। किन भन्दाखेरि चाहिँ म तपाईँलाई भन्न चाहन्छु, खानु र पिउनुको लालसाको कारणले गर्दा खानु र पिउनु जब मानिसहरूलाई पुगिसक्यो हुन थाल्छ, जब मानिसहरूको जीवनमा खानु र पिउनुमा अभाव हुन छोड्छ, मानिसहरू जब खानु र पिउनु टन्नै हुन थाल्छ, जब मानिसहरू प्रशस्तताले भरिन सुरु गर्छ, तब म तपाईँलाई भन्न चाहन्छु तब मानिसहरू चाहिँ विलासिताको पापहरूतिर अगाडि बढ्न सुरु गर्छ। जब मानिसहरू चाहिँ जब के हुन्छ खानु र पिउनुमा मस्त हुन सुरु गर्छन्, तब के हुन्छ भने उनीहरूलाई सबै कुराले भरिपूर्ण हुन सुरु गर्छ। जब उनीहरूले चाहिँ के गर्छ भने अर्को पापलाई जन्माउँछ। त्यो पाप चाहिँ के हो भने विलासिताको पाप हो। त्यो पाप चाहिँ कस्तो पाप भन्दाखेरि चाहिँ त्यो पापले चाहिँ मानिसहरूलाई के गर्छन् भने मोज मजामा डुबाउँछन्, मानिसहरूलाई चाहिँ रिल्याक्समा लान्छ। खानु र पिउनुको पापले चाहिँ मानिसहरूलाई के गर्छन् भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिदेखि टाढो लान्छ। हो, हाम्रो पेट, हामी मानिसलाई परमेश्वरले खानुको निम्ति खानुपर्छ, हामी बाँच्नको निम्ति खानुपर्छ। तर यस्तो दिनहरू आउँदैछन् मानिसहरू बाँच्नको निम्ति खाँदैनन्, तर मानिसहरू चाहिँ मोज मजाको लागि खान्छन्। किनभने परमेश्वरको वचनले हामीले यही कुरा लेखा राखेको छ, मानिसको पुत्रको दिन चाहिँ नोआको दिन जस्तो हुन्छ। अनि त्यो दिन चाहिँ मानिसहरू खाँदै थिए, पिउँदै थिए, मानिसहरू विवाहबारी गर्दै थिए। अनि यो खानु र पिउनुको पापले चाहिँ नि तपाईँलाई मलाई एकदमै धेरै टाढो लान्छ। यदि तपाईँ र मैले परमेश्वरको वचन अनुसार आफूलाई ठिक राखेनौँ भने, यदि तपाईँ र मैले मोज मजामा डुब्न लाग्यौँ भने, हामी खाना र पिउनलाई हामीले बढी ध्यान दिन लाग्यौँ भने आज तपाईँ र मेरो जीवनमा ठुलो समस्या आउँदछ। प्रिय मण्डली, म तपाईँलाई यो कुरा भन्न चाहन्छु। म तपाईँलाई एक दुईवटा व्यक्तिको नाम भन्न सक्छु जसले चाहिँ खाएको कारणले गर्दाखेरि नै उसले परमेश्वरको उत्तराधिकारी गुमायो। म तपाईँलाई भन्न चाहन्छु, इसहाकको दुईजना छोरा होइन, याकुब र एसाव र याकुबलाई तपाईँले मैले हेऱ्यो भने जेठो चाहिँ उत्तराधिकारी हुनुपर्थ्यो खासमा, किनभने जेठो चाहिँ उत्तराधिकारी हुनुपर्थ्यो, तर उनीहरू जमलाई जन्मेका थिए। एसाव चाहिँ के थियो भन्दाखेरि ठुलो भएर ऊ के भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ सिकारी भयो। ऊ चाहिँ के भयो भन्दाखेरि चाहिँ जाइन्ट फिगर भएको बलियो मानिस, सिकारी मानिस भए। अनि उसले चाहिँ के गर्यो, शिकार दिनदिनै शिकार गरेर मृग ल्याउने गरी विभिन्न प्रकारको पन्छीहरू पशुहरू लिएर मारेर खाने गर्थ्यो। तर उसको भाइ चाहिँ गोठालो भयो। उसको भाइ चाहिँ के भयो भन्दाखेरि चाहिँ बाबुको भेडाहरू चराउने गोठालो भएको हामी देख्छौँ त्यहाँनिर। तपाईँलाई थाहा छ, एक दिन एसाव चाहिँ के भयो भन्दाखेरि चाहिँ एसाव चाहिँ एक दिन एक समयमा के भयो भन्दा एसावले चाहिँ जब शिकार गरेर आउँदाखेरि केही पनि भेटेन। जब घरमा आइपुग्दाखेरि आफ्नो भाइले चाहिँ त्यहाँनिर चाहिँ दालको सुरुवा, आलुको सुप त्यहाँनिर बनाइरहेको थियो। अनि उसले भन्छ, भाइ मलाई खान देऊ। भाइले भन्छ, अँ म तपाईँलाई दिन्न, यो त मेरो लागि बनाएको हो। फेरि उसले भन्छ, म मर्न लागेँ, मुर्छा पर्न आँटेँ, भाइ मलाई यो देऊ। तर भाइले भन्छ, मलाई यदि तपाईँको ज्येष्ठ अधिकार दिनुहुन्छ भने म तपाईँलाई यो खान दिन्छु। अनि एसावले, तपाईँलाई थाहा छ, एसावले भन्यो, अब म नै मर्न आँटिसकेँ, यो ज्येष्ठ अधिकारको के काम, लैजा भाइ, तर मलाई दाल दे, तेरो आलुको सुप दे। तब त्यति भनेको कारणले गर्दा तपाईँलाई म भन्न चाहन्छु, एसावको जीवन चाहिँ ज्येष्ठ अधिकारको जुन चाहिँ अथोरिटी थियो, त्यो अधिकार चाहिँ याकुबमा, उसको भाइमा सरेको छ। किन भन्दा परमेश्वरको वचनले हामीले लेखा राखेको छ। यदि तपाईँले मैले हेऱ्यो भने हिब्रूको पुस्तक तपाईँले मैले हेऱ्यो भने 12 अध्यायको हिब्रूको पुस्तक तपाईँले 12 अध्यायको 16 पदमा हेऱ्यो भने त्यहाँ लेखिएको छ, एसाव जस्तो तिमीहरू चाहिँ दुराचारी र व्यभिचारी नहौ, जसले चाहिँ एक छाक भोजनको निम्ति आफ्नो ज्येष्ठ अधिकार बेच्यो भनेर लेखिएको छ त्यहाँनिर। तपाईँलाई मलाई सामान्य जस्तो लाग्छ, एसावले एक सुरुवा, एक कटोरी दालको निम्ति उसले आफ्नो ज्येष्ठ अधिकारलाई बेचिदियो। वास्तवमा के थियो यसको पछाडि भन्दा उसले आफ्नो भोकलाई कन्ट्रोल गर्न सकेन। उसले आफ्नो भोकलाई कन्ट्रोल गर्न सकेन। किन भन्दाखेरि चाहिँ उसले एक छाक भोजनको निम्ति चाहिँ आफ्नो ज्येष्ठ अधिकारलाई बेचिदिएको छ। प्रिय मण्डली, यो तपाईँलाई मलाई लाग्छ सामान्य जस्तो लाग्छ, सामान्य जस्तो लाग्छ, तर म तपाईँलाई भन्न चाहन्छु, खानु र पिउनुको भोकले चाहिँ तपाईँलाई मलाई परमेश्वर हाम्रो उत्तराधिकारदेखि पनि तपाईँलाई मलाई टाढो लान सक्छ। प्रिय मण्डलीहरू, आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, यस कारणले गर्दाखेरि यस अन्त्यको समयमा बाइबलले भन्छ मण्डली कस्तो हुन्छ। प्राकृतिक रूपमा त घटना घट्छै घट्छ, विभिन्न प्रकारको प्रकोपहरू बीचमा पर्छौँ, क्राइसिसहरूको बीचमा पर्छौँ, भूकम्पहरूको बीचमा पर्छौँ, महामारीको बीचमा पर्छौँ। तर त्यो मात्र होइन, तर परमेश्वरको वचनले भन्छ मानिसहरू चाहिँ कस्तो हुनेछन्, मान्छेहरू चाहिँ कस्तो हुनेछन्, ख्रिस्टलाई पछ्याउने मानिसहरू, ख्रिस्टको मण्डलीहरू र गैर क्रिस्चियनहरू जसले चाहिँ येशूलाई विश्वास गरेको छैनन्। एउटा कुरा के हुनेछ भन्दा चाहिँ मानिसहरू चाहिँ खानु र पिउनुको पापमा मोजमा डुब्नेछन् भनेर बाइबलमा लेखेको छ। किनभने बाइबलले भन्छ नोआको समयमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि मानिसहरू खाँदै गर्नेछन्, पिउँदै गर्नेछन्, मानिसहरू विवाहबारी गर्दै गर्नेछन्। यो चाहिँ मण्डलीको लागि पनि चेतावनी हो। परमेश्वरले मण्डलीको लागि पनि चेतावनी दिनुभएको छ। यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, आज खानु र पिउनुको पापले चाहिँ आज तपाईँ र मलाई परमेश्वरको उपस्थितिदेखि टाढो लान सक्छ, हामीलाई हाम्रो उत्तराधिकारदेखि टाढो लान सक्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा धेरै ठाउँमा लेखिएको छ, उपवास बस, उपवास बस, आफूलाई नम्र बनाऊ। किन लेखिएको छ भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ खानु र पिउनुमा मात्रै हामी मस्त भयो भने हामीलाई शरीरको पापदेखि, हामीलाई शरीरको पापदेखि, हामीलाई मोज मजाको पापतिर, व्यभिचारको पापतिर, कामुकताको पापतिर, आज हामीलाई चाहिँ धेरै प्रकारको पापतिर लैजान्छ। जब हामी टन्न खान्छौँ, हामी उपवास बस्दैनौँ, कहिले पनि परमेश्वरको इच्छालाई खोज्दैनौँ। जब हामी टन्न खान्छौँ अनि हाम्रो विचारहरू चाहिँ अर्कैहरूकै विचार आउँछ, हामीलाई विलासिताको विचारहरू आउँछ, विलासी आचरणहरू आउँछ हामीलाई। जब हामी टन्न खानु सुरु गर्छौँ तब परमेश्वरको उपस्थिति हामीले महसुस गर्न छाड्छौँ। यदि तपाईँले पेटभरि खानुहुन्छ, यदि तपाईँले कहिले उपवास बस्नुहुन्न, विलासिताको तपाईँले भोकलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईँहरूमा यस्तो एउटा ठाउँमा पुग्छु कि तपाईँहरूमा प्रार्थना गर्न बस्दाखेरि तपाईँहरू मेरो जीवनमा परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्न छाड्छौँ। किन भन्दाखेरि चाहिँ आज जब हामी खान्छौँ, हाम्रो आत्मालाई के गर्छौँ भन्दाखेरि हाम्रो आत्मालाई हामीले खुम्च्याउँदछौँ। आत्मालाई हामीले के गर्छौँ भने हाम्रो आत्मालाई चाहिँ, आत्मिक जीवनलाई चाहिँ हामीले धेरैचोटि मारिरहेको हुन्छौँ। जब हामी उपवास बस्न सुरु गर्छौँ, जब हामी हाम्रो शरीरलाई भोकको पापहरूबाट, आज हामीले चाहिँ हाम्रो शरीरलाई खुवाउने होइन, तर केही समय छुट्याएर हामी जब उपवास बस्न सुरु गर्छौँ तब हाम्रो आत्मा चाहिँ भित्रैबाट के हुन थाल्छ भने आत्माको सेन्स गर्ने पावरहरू, आत्माको चाहिँ परमेश्वरको आवाज सुन्ने क्षमताहरू हाम्रो जीवनमा चाहिँ त्यहाँनिर सुरु हुन थाल्दछ। हाम्रो शरीर रेस्टमा गएको हुन्छ, हाम्रो शरीर चाहिँ दुर्बल भएको कारणले गर्दाखेरि हाम्रो आत्मा चाहिँ एकदमै चङ्खो भएको हुन्छ, हाम्रो आत्मिक जीवन चाहिँ चङ्खो भएको हुन्छ, जहाँनिर चाहिँ परमेश्वर हामीलाई छोएको, परमेश्वरसँग प्रार्थना गर्दाखेरि चाहिँ उहाँले हामीलाई चाहिँ उहाँको उपस्थिति दिएको हामी अनुभव गर्न सक्दछौँ। जब हामी उपवास बस्न सुरु गर्छौँ, जब शरीरलाई हामी खुवाउने होइन, आत्मामा जब उपवास बस्न सुरु गर्छौँ, शरीरलाई हामीले एक छाक भोजनको निम्ति एक छाक र केही समय हामीले भोजनबाट अलग रहेर जब हामी उपवास बस्न सुरु गर्छौँ तब हाम्रो जीवनमा के हुन सुरु गर्छ भने हाम्रो आत्माको सेन्स गर्ने पावर, आत्मिक जीवनहरू बढ्न सुरु गर्छ। अनि मण्डली, आजको दिनमा म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज मानिसहरू चाहिँ के हुनेछन्, खाँदै र पिउँदै मानिसहरू मस्त रहनेछन्। अब तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु, बाइबलले नोआको दिनमा जस्तो भएको थियो, मानिसहरू खाँदै थिए, पिउँदै थिए। अर्को कुरो बाइबलले के पनि लेखा राखेको छ भने अलिकति मुनि तपाईँले मैले हेऱ्यो भने चाहिँ लोतको समयमा मानिसहरू खाँदै थिए। लोतको दिनमा जस्तो थियो मानिसको पुत्रको दिनमा त्यस्तै हुनेछैन। लोतको दिनमा कस्तो थियो भन्दाखेरि चाहिँ मानिसहरू के गर्दै थिए, खाँदै थिए, मानिसहरू पिउँदै थिए, मानिसहरू चाहिँ के गर्दै थिए भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ त्यहाँनिर चाहिँ विवाहबारी गर्दै थिए, जोत्दै थिए, रोप्दै थिए, कटनी गर्दै थिए। तर जब लोत निस्केर गयो तब त्यो त्यहाँनिर चाहिँ के आयो भन्दाखेरि स्वर्गबाट चाहिँ परमप्रभुको आगो आएर त्यो सहरलाई नष्ट गरेको कुरा हामी त्यहाँनिर देख्न सक्छौँ। र परमेश्वरको वचनले तपाईँ र मलाई के कुरा भन्न खोजिरहेको छ भने बाइबलले बताउँछ वास्तवमा सदोम र गमोराको मेन पाप चाहिँ के थियो भनेर मैले तपाईँलाई बताएँ भने आज तपाईँले के भन्नुहुन्छ? निश्चय पनि त्यहाँ पुरुषगामी थियो, त्यहाँ समलिङ्गीहरू थियो, त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि चाहिँ मानिसहरू दुष्ट थिए। अझै यतिसम्म थियो भनेर बाइबलले बताउँछ कि यति साह्रो मानिसहरू थिए, दुष्ट र पापीहरू थिए। तर म तपाईँलाई एउटा कुरा बताउँछु, इजिकलको पुस्तक 16 अध्यायको 49 पदले चाहिँ एउटा कुरा लेखा राखेको छ। अनि जब मैले यो कुरालाई भेटाएँ म आफै छक्क परेँ। यहाँ इजिकलको पुस्तक 16 अध्यायको 49 पदमा यसरी लेखिएको छ। यहाँ के भनेको छ, अब तेरी बहिनी सदोमको पाप चाहिँ यही थियो, त्यो र त्यसका छोरीहरू हटी थिए र पेटभरि खान्थे र लापरवाहीमा बस्थे र तिनीहरूले दरिद्रहरूलाई सहायता गरेनन्।
इजिकेल 16:49 पदले बताउँछ, यहाँनिर परमेश्वरले चाहिँ यरूशलेमलाई भन्दै हुनुहुन्छ, यरूशलेममा भएको मानिसहरूलाई भन्दै हुनुहुन्छ इजिकेलद्वारा। यहाँ के भन्नुहुन्छ भने तेरो बहिनी सदोमको पाप भनेको चाहिँ सदोम भन्ने ठाउँ, सदोमको पाप चाहिँ के थियो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ पेटभरि खान्थे। अनि तिनीहरू चाहिँ के गर्थे भने पेटभरि खान्थे, अनि तिनीहरू चाहिँ बेमतलबीमा बस्थे, होइन? तिनीहरू चाहिँ के गर्थे भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ त्यो र त्यसका बहिनी त्यसका छोरीहरू हटी थिए, पेटभरि खान्थे र लापरवाहीमा बस्थे र तिनीहरूले दरिद्रलाई सहायता गरेनन्। यहाँनिर सदोमको पाप चाहिँ के थियो भन्दाखेरि चाहिँ मानिसहरू पेटभरि खान्थे, विलासिताको कुराहरूमा, खाने कुराहरूमा उनीहरू मस्त उनीहरू खाने गर्दथे, उनीहरू पिउने कुराहरूमा मस्त उनीहरू जीवन बिताइरहेका थिए। त्यति मात्र होइन, अर्को कुरा के भन्छ भने बाइबल, उनीहरू हटी थिए। उनीहरू के थिए भन्दाखेरि चाहिँ उनीहरू हटी मात्र थिएन, उनीहरू लापरवाही जिन्दगीमा बस्दथे। जब मानिसहरूलाई पुगिसरी आउन सुरु गर्छ, जब मानिसहरूलाई खानु र पिउनुको पापले हामीलाई कहाँ लान्छ भन्दाखेरि चाहिँ लापरवाहीको अवस्थामा लान्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, जब मानिसहरू पेटभरि खान्छन्, लापरवाहीमा बस्छन्, अनि मानिसहरू चाहिँ के गर्छन् भने इन्जोयतिर लाग्छन्, इन्जोयमेन्टको पापतिर तपाईँलाई मलाई लान्छ। अनि आजको दिनमा म तपाईँलाई यो कुरा किन भन्दैछु भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ, लोतको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। लोतको दिनमा के भइरहेको थियो? खाँदै थिए मानिसहरू, पिउँदै थिए मानिसहरू। अनि म तपाईँलाई भन्न चाहन्छु, यो खानु र पिउनुको पापले चाहिँ यदि तपाईँ र मैले यो खानु र पिउनुको पापलाई कन्ट्रोल गरेनौँ भने यो कुराले चाहिँ तपाईँ र मलाई परमेश्वरको उपस्थितिदेखि टाढो लान सक्छ। तपाईँलाई म भन्न चाहन्छु, जब मानिसहरूले पेटभरि खान्थे, लापरवाहीमा बस्थे, जब मानिसहरू मात्थे, जब मानिसहरू शरीरको मोज मजामा जब उनीहरू बस्दथे, तपाईँलाई थाहा छ, तब उनीहरू व्यभिचार जस्तो डरलाग्दो पाप गर्न उनीहरू अग्रसर हुन्थे। खानु र पिउनुको पापले चाहिँ तपाईँ र मलाई व्यभिचारको पापमा लान्छ। जब खानु र पिउनुको पापले चाहिँ तपाईँ र मलाई कहाँ लान्छ भन्दाखेरि चाहिँ समलैङ्गिकतामा लान्छ। पुरुष पुरुष होइन, अप्राकृतिक यौन सम्पर्कमा तपाईँलाई मलाई लान्छ। स्त्री स्त्रीको बीचमा के हुन थाल्छन्, अप्राकृतिक यौन सम्पर्क त्यहाँनिर हुन सुरु गर्छ। यो पाप कहाँबाट आयो भन्दाखेरि चाहिँ जब मानिसहरू अरूको वास्ता गर्दैनन्, जब मानिसहरू दरिद्रताको वास्ता गर्दैनन्, जब मानिसहरू चाहिँ अरूको वास्ता गर्दैनन्, अनि उनीहरू चाहिँ पेटभरि खान्छन्, अनि उनीहरू चाहिँ मस्त उनीहरू चाहिँ पिउँछन्, जब उनीहरू चाहिँ विलासितामा आफ्नो समयलाई खेर फाल्छन्, तब म तपाईँलाई भन्न चाहन्छु, खानु र पिउनुको पापले मोज मजा र तपाईँलाई मलाई व्यभिचार र समलिङ्गीको पापमा, पुरुषगामीको एउटा पापमा तपाईँ र मलाई त्यसले लाने गर्दछ। मेरो प्रिय मण्डली, आज म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर इजिकेल 16:49 पदले लेखा राखेको छ कि सदोमको पाप चाहिँ के थियो भन्दा मानिसहरू पेटभरि खान्थे, अनि मानिसहरू चाहिँ लापरवाहीमा बस्थे, अनि मानिसहरू चाहिँ के गर्थे भन्दाखेरि चाहिँ व्यभिचारमा, उनीहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ व्यभिचारमा मस्त हुन्थे, उनीहरू समलैङ्गिकताको पापमा उनीहरू डुबेका थिए। म तपाईँलाई भन्न चाहन्छु मण्डली, आज यति साह्रो मानिसहरू, आज म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ र मेरो जीवनमा यदि परमेश्वरले हामीलाई पुगिसरी दिँदै हुनुहुन्छ भने, परमेश्वरले तपाईँ र मेरो भण्डारमा धेरै आशिष दिनुभएको छ भने, परमेश्वरले तपाईँ र मलाई धेरै धन सम्पत्ति, मान र इज्जत दिनुभएको छ भने, तपाईँ र मेरो कमाउने बाटोहरू आउँदैछ भने, आउनेहरू छ भने, याद गर्नुहोस्, तपाईँ र मैले खाएको कारणले गर्दा हामीले परमेश्वरको राज्य त गुमाउँदै छैनौँ। तपाईँ र मैले पेटभरि खाएको कारणले गर्दा, अरूको वास्ता नगरेको कारणले गर्दा, यदि तपाईँ र मैले दरिद्रहरूको वास्ता गरेनौँ भने, अरूलाई हामीले तपाईँ र मैले वास्ता राखेनौँ भने, आज त्यो पापले चाहिँ तपाईँ र मलाई परमेश्वरको राज्यमा लान सक्दैन। मेरो प्रिय मण्डलीहरू, आज तपाईँ र आज मानिसहरू, बाइबलले भन्छ संसार कस्तो हुँदैछ भन्दाखेरि मानिसहरू चाहिँ आफूलाई मात्रै माया गर्ने हुनेछन्, आफूलाई मात्रै माया गर्ने हुनेछन्, कहिले खुसी पार्न नसकिने हुनेछन्। मानिसहरू त्यहाँनिर धेरै प्रकारको कुरा त्यहाँनिर चाहिँ दोस्रो तिमोथीको पत्रले हामीलाई लेखा राखेको छ कि अन्त्यको दिनमा मानिसहरू चाहिँ कस्तो हुनेछन्, बैगुनी हुनेछन् भनेर लेखिएको छ। त्यहाँनिर दुष्टता बढेको कारणले गर्दा मानिसहरूको प्रेम सेलाएर जानेछ भनेर लेखिएको छ। आज म तपाईँलाई यो कुराहरू किन भन्दैछु भन्दाखेरि चाहिँ आज खानु र पिउनुको पापले चाहिँ तपाईँ र मलाई परमेश्वरको उपस्थितिदेखि टाढो लान सक्छ। यस कारणले गर्दा हामी होसियारी हौँ, हामी कसरी खाँदैछौँ। तपाईँ र मैले खाँदै गर्दाखेरि तपाईँ र मेरो छिमेकीले खाँदैछ कि छैन? तपाईँ र मैले खाँदै गर्दा, तपाईँ र मैले लाउँदै गर्दाखेरि तपाईँ र मसँग सँगै सङ्गति गर्ने तपाईँको साथी मित्रले खाँदैछ कि छैन? तपाईँ र मेरो घरमा, तपाईँ र मेरो भण्डारमा प्रशस्तै खानेकुराहरू हुँदा, तपाईँ र मसँग प्रशस्तै लाउने लुगाहरू हुँदाखेरि आज तपाईँ र मैले अरूको फिक्री गरेका छौँ कि छैनौँ? यदि गर्नुभएको छैन, यदि हामीले गरेका छैनौँ भने आज तपाईँ र मलाई यो पापले चाहिँ विलासिताको पापमा लान सक्छ, जो चाहिँ नोआ र लोतको दिनमा भएको थियो।
मानिसहरू यति साह्रो खानु र मस्नमा व्यस्त भए कि मानिसहरूले चाहिँ के गर्न थाले, अप्राकृतिक यौन सम्पर्क राख्न थाले। आज तपाईँले हेर्नुहोस्, लोतको दिन जस्तै तपाईँले देख्नुहुन्न तपाईँको संसारलाई। लोतको जस्तै दिन देख्छौँ हामी। त म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यदि जुन मानिसले आफ्नो भोकलाई कन्ट्रोल गर्न सक्दैन, जुन मानिसले आफ्नो भोकलाई कन्ट्रोल गर्न सक्दैन, त्यो मानिसले व्यभिचारको पापलाई पनि कन्ट्रोल गर्न सक्दैन। व्यभिचारको पाप, यदि तपाईँ र म यो कुरा भन्न चाहन्छु, यदि तपाईँ आफ्नो भोकलाई नियन्त्रण गर्न सक्नुहुन्छ, कोही कसैले हामी देख्छौँ कसैको खाना खाने समय हुन्छ 10 बजे, कसैको 11 बजे हुन्छ, अनि 10 र 11 बजे खाना खान पाएन भने म के भन्छ, मरे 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 मरे, खाना कति साह्रो मलाई खाना भोक लागेको छ, मलाई भोक यति साह्रो भोक लाग्छ, मान्छेहरू फिट्टी फिट्टी पर्छ, मानिसहरू फिट्टी फिट्टी हुन्छ, किन भोक थाम्न सक्दैन। म तपाईँलाई भन्न चाहन्छु, यो भोकको पाप र व्यभिचारको पाप चाहिँ एउटै प्रकारको पाप हो। यदि कसैले भोकमाथि कन्ट्रोल गर्न सक्छ, यदि जसले आफ्नो भोकलाई नियन्त्रण गर्न सक्छ भने त्यो मानिसले व्यभिचारको पापलाई पनि के गर्न सक्छ, उसले कन्ट्रोल गर्न सक्छ। यदि कसै व्यभिचारको पापमा किन गिर्दैछ भने उसलाई विलासिताको पापले पक्रेको छ, उसले आफ्नो खानालाई कन्ट्रोल गर्न सकेको छैन, उसले उपवास बस्न सकेको छैन, उसले चाहिँ आफ्नो शरीरको प्राणको शक्तिलाई तोड्न सकेको छैन। मेरो प्रिय मण्डली, आज म तपाईँलाई भन्न चाहन्छु, व्यभिचारको भोक, कामवासनाको भोक र खानेकुराको भोक चाहिँ एउटै प्रकारको भोक हो। आज म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, जो जसले सुन्दै हुनुहुन्छ तपाईँको लागि ठुलो चुनौती हुनसक्छ आज यो पास्टरले के प्रचार गर्यो भनेर। आज म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ खाँदै हुनुहुन्छ भने याद गर्नुहोस्, यदि तपाईँले उपवास बस्नु पनि तपाईँले जान्नुपर्छ। तपाईँले खाएको कारणले गर्दा त परमेश्वरको राज्यमा हामी वञ्चित भएको छैनौँ। सदोमको पाप यस्तो डरलाग्दो थियो कि मानिसहरू खाँदै थिए, पिउँदै थिए, मोज मजामा बसिरहेका थिए, किनभने त्यो सहर चाहिँ एकदमै भरिपूर्ण भएको सहर थियो। त्यहाँ त्यो सहरमा कुनै कुराको खाँचो थिएन, अदनको बगैँचा जस्तो थियो भन्थ्यो त्यहाँनिर, एकदमै हरियाली भएको ठाउँ थियो। त्यही भएर लोत पनि त्यहाँ गएको थियो। म तपाईँलाई त्यहाँ भन्न चाहन्छु, परमेश्वरको वचनद्वारा त्यहाँ अन्तिम अवस्थामा तपाईँले मैले हेऱ्यो भने जब न्याय गर्न दुईटा स्वर्गदूतहरू मानिसको भेषमा आउँदछन्, तब त्यहाँनिर चाहिँ सदोमको पापलाई हेर्न जाँदछन्। जब सहरको मूल ढोकामा लोतलाई बसिरहेको हामी देख्छौँ, लोतले भन्छ, तपाईँहरू आउनुहोस्, मेरोमा आउनुहोस्, मेरो घरमा आउनुहोस्, म तपाईँलाई के गर्नेछु, स्वागत गर्नेछु। उसले स्वर्गदूत भनेर पनि चिनेको छैन। जब उसले आफ्नो घरमा लान्छ, घरमा लगिसके पछाडि उनीहरूले भन्छ, तपाईँले जब उसले त्यहाँनिर चाहिँ सेवा सत्कारको काम गरिरहेको हुन्छ, खाना खाँदै गरेको हुन्छ, तब सहरको जम्मै सदोम र गमोराको, सदोमको मानिसहरू, गमोराको मानिसहरू चाहिँ त्यहाँनिर के आउँछन् भन्दाखेरि चाहिँ पुरुष जातिहरू चाहिँ सानोदेखि ठुलोदेखि लिएर त्यहाँनिर चाहिँ लोतको घरमा आउँछ। लोतको घरलाई घेर्छन्, लोतको घरलाई घेरेर भन्छ, हे लोत, तिम्रोमा साँझमा आउने परदेशी पाहुनाहरूलाई ल्याऊ, किनभने तिनीहरूसँग हामी सम्भोग गर्न चाहन्छौँ। तपाईँले पढ्नुभएको छ यो कुरा? कस्तो डरलाग्दो पाप थियो। तिनीहरू कसरी त्यो पापमा फस्न सके भन्दाखेरि चाहिँ उनीहरू खानु र पिउनुको उनीहरू चाहिँ मोजामा व्यस्त भएको कारणले गर्दा, खानु र पिउनुको मोजको कारणले गर्दाखेरि चाहिँ यस्तो डरलाग्दो उनीहरूले पाप गर्न सुरु गरे कि उनीहरूले भने त्यो पुरुषहरूलाई ल्याऊ तिम्रो घरमा आएको पाहुनालाई, कि तिनीहरूसँग चाहिँ हामी सम्भोग गर्न चाहन्छौँ, तिनीहरूसँग चाहिँ हामी सम्भोग गर्न चाहन्छौँ, यहाँ ल्याऊ भनेर सहरको मानिसहरूले त्यहाँ भन्न लागे। स्वर्गदूतहरूसँग उनीहरूले सम्भोग गर्न चाहे। कस्तो डरलाग्दो पाप थियो होला। त्यो पाप कसरी जन्म्यो? जब मानिसहरू खानु र पिउनुको पापमा अनि मानिसहरू लापरवाही जिउँछन् अनि अरू कसैको वास्ता गर्दैनन्। अनि म तपाईँलाई भन्न चाहन्छु, त्यो पापले चाहिँ व्यभिचार र डरलाग्दो कामुकताको पापलाई जन्माउँछ। मेरो प्रिय मण्डली, यदि तपाईँले आफ्नो भोकलाई कन्ट्रोल गर्न सिक्नु भएन, यदि तपाईँले आफ्नो भोजन तपाईँले मानिसहरूसँग बाँडेर खानु भएन भने तपाईँ र म मतलबी विश्वासीहरू बन्न सुरु गर्छौँ। तपाईँ र म चाहिँ के बन्न सुरु गर्छ? हामीलाई चाहिँ प्राणले, हाम्रो शरीरको कुराले, हाम्रो भोकले हामीलाई चाहिँ पक्रिन सुरु गर्छ। जब तपाईँ आफ्नो भोजन भोकाहरूसित बाँडचुँड गर्न थाल्नुहुन्छ, तब तपाईँले सबै कुराबाट तपाईँले नियन्त्रण पाउन सक्नुहुन्छ। तपाईँलाई लोभको भोगबाट तपाईँले छुटकारा पाउनुहुन्छ। व्यभिचारको भोग, कामुकताको भोगहरूबाट, मोज मस्ती गर्ने भोगहरूबाट, मनोरञ्जन गर्ने भोगहरूबाट तपाईँ र म स्वतन्त्र हुन सक्छौँ। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जब मोशा चाहिँ 40 दिन 40 रात चाहिँ जब पर्वतमा उक्लेका थिए, पर्वतमा उक्लिन ढिलो भयो र मानिसहरूले भन्न लागे, मोसालाई के भयो हामी जान्दैनौँ, हामीलाई मिश्रबाट निकाल्ने हाम्रो देउता बनाइदियो। तब प्रेसरको कारणले गर्दा हारूनले के गर्छ भने, हारूनले चाहिँ त्यहाँनिर तिमीहरूको छोराछोरीहरूको श्रीमतीको कुण्डलहरू गरगनाहरू फुकालेर यहाँ ल्याऊ। तब उनीहरूले के गर्छ, आगोमा त्यहाँनिर चाहिँ हालेर उनीहरूले चाहिँ त्यसलाई मूर्ति बनाएर आकार बनाएर चाहिँ एउटा सुनको बाछा बनाउँछ। अनि हारूनले भन्छ, भोलि परमप्रभुको निम्ति तिमीहरूको निम्ति महान चाड हुनेछ। मलाई थाहा छैन कस्ता खालको चाड बनाए तिनीहरूले, तर उनीहरूले भोलिको दिनमा चाड मनाए। त्यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ उनीहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ भोलिको दिनमा चाहिँ के गरे, त्यहाँनिर चाहिँ मस्त त्यहाँनिर चाहिँ उनीहरूले के गरे, खान र पिउनलाई बसे अनि नाच्नलाई उठे भनेर लेखिएको छ। यदि तपाईँले प्रस्थानको पुस्तक तपाईँले 32 अध्यायलाई हेर्नु भने त्यहाँ लेखिएको छ। अनि त्यो कुराको लेखा चाहिँ कहाँ पनि लेखिएको छ भन्दाखेरि चाहिँ तपाईँले पहिलो कोरिन्थी 10 अध्यायको 7 त्यहाँनिर हेऱ्यो भने त्यहाँ लेखिएको छ, ती मानिसहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ खाना र पिउनलाई बसे अनि उनीहरू चाहिँ नाच्नलाई उठे। हेर्नुहोस् त, उनीहरूलाई कहाँ लग्यो त्यो पापले? खाना र पिउनलाई उनीहरूले उठे, त्यो बाछाको निम्ति होम बलि चढाए, त्यहाँनिर चाहिँ त्यो सुनको बाछाको निम्ति उनीहरूले के गरे भन्दा मेल बलि चढाए, अनि उनीहरू खाए, उनीहरू पिए, त्यहाँनिर मस्त तिनीहरूले अनि नाच्नलाई उठे। विलासितामा तिनीहरूले त्यो सुनको बाछाको अगाडि उनीहरूले के गरिरहेको थियो भने आफ्नो वर्सिप गरिरहेका थिए। उनीहरूले के गर्दै थिए, त्यो सुनको बाछाको अगाडि उनीहरूले त्यहाँनिर चाहिँ आनन्द मनाइरहेका थिए। त्यो पाप चाहिँ के थियो भन्दाखेरि डरलाग्दो पाप थियो। प्रिय मण्डली, आज म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रो विलासिताको पापले चाहिँ आज हामीलाई परमेश्वरको राज्यदेखि धेरै टाढो लान सक्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनमा धेरै ठाउँमा लेखिएको छ, धेरै ठाउँमा यो प्रकारको पापको विषयमा तपाईँलाई मलाई लेखिएको छ। एक ठाउँमा प्रभु येशूले भन्नुभयो, मानिसहरूले येशूलाई पछ्याइरहेका थिए, मानिसहरूले येशूलाई खोजिरहेका थिए, किनभने त्योभन्दा अगाडि उनीहरूले 5000 जनालाई येशूले खुवाउनु भएको थियो। अचम्म गरेर, चिन्ह र चमत्कार गरेर येशूले उनीहरूलाई खुवाउनु भएको थियो। अनि भोलिपल्ट पनि येशूलाई त्यहाँनिर उनीहरूले खोजिरहेका थिए, पछ्याइरहेका थिए। तर येशूले भन्नुभयो, तिमीहरू मलाई किन खोजिरहेका छौ, किन खोजिरहेका छौ? प्रभु येशूले त्यहाँनिर भन्नुभयो, तिमीहरूले मलाई परमेश्वरको वचन सुन्नको निम्ति होइन, परमेश्वरको राज्य हेर्नुको निम्ति, देख्नुको निम्ति होइन, तर तिमीहरूले हिजो अगाउन्जेल खाएको कारणले गर्दा तिमीहरूले मलाई खोजिरहेका छौ। तिमीहरूले मलाई चाहिँ अगाउन्जेल खाएको कारणले खोजिरहेका छौ, प्रभुले भन्नुभयो। आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, आज यो खानु र लाउनुको पापले आज तपाईँ र मलाई केमा लान्छ भने मोज मजाको पापमा, विलासिताको पापमा तपाईँ र मलाई लान्छ। जब तपाईँ र म टन्न खान्छौँ तब तपाईँ र म परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ। तपाईँ र मलाई इन्जोय चाहिन्छ, तपाईँ र मलाई रेस्ट चाहिन्छ, तपाईँ र मलाई विलासिताको विचारहरू तपाईँ र मेरो मनमा र तपाईँ र मेरो विचारमा आउन सुरु गर्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु परमेश्वरको वचनद्वारा। अझै तपाईँलाई मैले हेऱ्यो भने म एउटा वचनको खण्डलाई पढ्न चाहन्छु, मसँग तपाईँले खोल्न सक्नुहुन्छ। फिलिपी 3:9 पदलाई हामी 19 पदलाई हेर्नेछौँ। फिलिपी 3:19 पद मसँग यदि तपाईँले छ भने खोलिदिनुहोस्। फिलिपी 3:19 यहाँनिर यसरी भन्छ, विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्नो सर्वमा गौरव गर्दछन् र तिनीहरूको मन संसारिक कुरामा लागिरहन्छ। बाइबलले के भन्छ भने यहाँनिर त्यो समयको मानिसहरू जो चाहिँ फिलिपीको मण्डलीभित्र थियो, जो चाहिँ अलरेडी के थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ परमेश्वरको वचनमा उनीहरू येशूको वचनलाई प्रचार गरिरहेका थिए, येशूको उनीहरूले चाहिँ शिक्षालाई उनीहरूले चाहिँ प्रचार गरिरहेको थिए, येशूमा नयाँ जन्म पाएको थिए। तर कोही कोही मानिसहरू थिए जसले झुटा शिक्षा सिकाइरहेको थिए। उनीहरूले पावलहरूको, प्रेरितहरूको, येशूले दिनुभएको वचनहरू, प्रेरितहरूले, अगमवक्ताले त्यहाँ राखेको जगभन्दा फाल्टै जगहरू निर्माण गर्ने कोसिस गरे। मानिसहरूलाई चाहिँ उनीहरूले चाहिँ येशू र प्रेरितहरूको आज्ञाहरूलाई चाहिँ उनीहरूले चाहिँ बाङ्गो र टिङ्गो तरिकाले उनीहरूले सिकाउन लागे। अनि त्यहाँनिर चाहिँ के भनेको छ भने परमेश्वरको वचनले भन्छ, त्यस्ता मानिसहरू जो चाहिँ गुप्त रूपले त्यहाँनिर चाहिँ पसेका थिए, ती मानिसहरूको लागि भन्छ विनाश तिनीहरूको अन्त्य हो, तर पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्नो सर्वमा गौरव गर्दछन्। पेट तिनीहरूको ईश्वर हो भनेर लेखिएको छ। हेर्नुहोस् त, यदि तपाईँहरू मैले आफ्नो खानु र पिउनुको भोकलाई तपाईँले मैले नियन्त्रण गर्न सकेनौँ भने हामी येशूलाई पछ्याइरहेका छौँ, येशूको सेवा गर्दैछौँ। आज हामी पेटको निम्ति सेवा गरिरहेका छौँ कि आज हाम्रो भोकलाई पुरा गर्नको निम्ति आज हामीले सेवा गर्दैछौँ भने बाइबलले हामीलाई बताउँछ हाम्रो अन्त्य चाहिँ, हाम्रो विनाश चाहिँ एक दिन हाम्रो अन्त्य हुनेछ। हाम्रो मन संसारिक कुरामा लागिरहन्छ। हेर्नुहोस् त, बाइबलले बताउँछ विनाश तिनीहरूको अन्त्य हो अरे, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्नो सर्वमा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। बाइबलले भन्छ जसको पेट चाहिँ ईश्वर हो त्यो मानिस चाहिँ, बाइबलले भन्छ त्यो मानिसको मन चाहिँ संसारिक कुरामा लागिरहन्छ। जब तपाईँ र म विलासिताको पापमा, जब तपाईँ र म खानु र पिउनुको पापमा मस्त बस्न सुरु गर्छौँ, आज म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ र मेरो जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र मलाई खानु र पिउनुको पापले चाहिँ विलासिताको पापमा, संसारिक कुराहरूमा डोर्याउन सुरु गर्छ। मण्डली, म तपाईँलाई भन्न चाहन्छु, त्यही भएर त आज तपाईँ र मैले हेऱ्यो भने गल्ली गल्लीमा हेऱ्यो भने तपाईँ र मैले त्यहाँनिर फास्टफुड दोकानहरू पाउँछौँ, कहिले नसुनेको चिजहरू देख्न सुरु गर्छौँ, मासुको परिकारहरू देख्न सुरु गर्छौँ। त्यहाँनिर रेस्टुरेन्टमा पस्यो भने हामीले मेनु थाहा हुँदैन। हेऱ्यौँ भने त्यहाँनिर आज तपाईँले मैले हेऱ्यो भने गल्ली गल्लीमा हेऱ्यो भने धेरै प्रकारका खानेकुराहरू निस्किरहेको छ। किन भन्दाखेरि चाहिँ आज म तपाईँलाई भन्न चाहन्छु, किन भन्दाखेरि चाहिँ खानेकुराले चाहिँ यति साह्रो मानिसहरूलाई के गर्दैछ भने एट्र्याक्सन गर्दैछ, मानिसहरूलाई त्यसले चाहिँ के गर्दैछ भने मानिसहरूलाई त्यसले चाहिँ तानिरहेको छ, खिचिरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, आज त खानेकुरा हाम्रै निम्ति परमेश्वरले बनाउनु भएको हो, प्रभुले हाम्रै निम्ति खानेकुरा बनाउनु भएको हो। तर खानेकुरा र पेट हाम्रो ईश्वर होइन, ईश्वर होइन। हामी खानुको निम्ति, पेटको निम्ति हामी जिउँदैनौँ, तर हामी परमेश्वरको राज्यको निम्ति हामी जिउँछौँ, उहाँको वचनलाई धारण गरेर जिउँछौँ, हामी छिमेकीलाई प्रेम गरेर जिउँछौँ, गरिबहरूसँग, निर्धाहरूसँग हामीमा भएका कुराहरू बाँडचुँड गरेर हामी जिउन सुरु गर्छौँ। आज हामीमा भएका कुराहरू मानिसहरूलाई दिन सुरु गर्छौँ। जब प्रेरितहरूको समयमा रिभाइभल आयो, जब रिभाइभल आयो मण्डलीमा, तपाईँलाई भन्न चाहन्छु, मानिसहरूले आफूमा भएका कुराहरू बेच्न सुरु गरे, घरहरू बेच्न सुरु गरे, जमिनहरू बेच्न सुरु गरे, मानिसहरूले मण्डलीमा प्रेरितहरूको चरणमा ल्याउन सुरु गरे। किन भन्दाखेरि चाहिँ मानिसहरूले सम्झे अब यो चाहिँ के भन्दा गरिबहरूलाई, विधवाहरूलाई खुवाउनको निम्ति हो, परमेश्वरको राज्य निर्माण गर्नको निम्ति हो, अब पेटको निम्ति होइन, अब म पेटको निम्ति होइन, अब चाहिँ मैले परमेश्वरको राज्यको निम्ति सेवा गर्नुपर्छ। र मानिसहरूले चाहिँ के गरे, प्रेरितहरूको चरणमा लिएर राख्न सके। उनीहरूको सङ्गति चाहिँ कस्तो थियो? उनीहरूको सङ्गति चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूको सबै थोक साझा थियो, कसैले पनि यो मेरो वस्तु हो भनेर भन्दैन थिए। उनी मानिसहरूले के गर्न सुरु गरे भन्दाखेरि मानिस आफूमा भएको कुराहरू बाँडचुँड गर्न सुरु गरे। आज म तपाईँलाई भन्न चाहन्छु, रियल परमेश्वरको वचन, रियल परमेश्वरको ग्लोरी, रियल परमेश्वरको महिमा चाहिँ त्यो चर्चमा आएको थियो। त्यहाँनिर चिन्ह र चमत्कार, साइन्स एन्ड वन्डर्स दिनदिनै हुन्थ्यो। दिनदिनै त्यहाँनिर प्रेरितहरूद्वारा अचम्मको कामहरू हुन्थे, त्यहाँनिर शक्तिशाली कामहरू हुन्थ्यो। त्यहाँनिर मानिसहरूको एउटा साधारण एउटा मानिसहरूद्वारा परमेश्वरको राज्य विस्तार भइरहेको थियो त्यहाँनिर। किन भन्दाखेरि त्यहाँनिर चाहिँ वननेस थियो। आज हामी धेरैचोटि कुरा गर्छौँ, मण्डलीहरू धेरैचोटि कुरा गर्छौँ, मण्डलीहरू त्यस्तो भइसक्यो, मानिसहरू मुखले मात्र धेरैचोटि वाननेसको कुरा गर्छन्, तर मानिस जब भौतिक कुराहरू एकअर्कामा साट्ने कुराहरू आउँछ, जब मानिसले एकअर्कालाई वास्ता गर्ने कुराहरू आउँछ, जब मानिसले एकअर्कालाई सहायता गर्ने कुराहरू आउँछ, जब मानिसहरू त्यतिखेर ब्याक हुन्छन्, अनि त्यतिखेर मानिसहरूले चाहिँ भौतिक कुराहरूद्वारा मानिसहरूलाई सहायता गर्न मान्दैनन्। अनि आज हामी कस्तो क्रिस्चियन बन्ने? आज हामी कस्तो विश्वासी बन्ने? आज तपाईँ र मैले, तपाईँ र मेरो परिवारको लागि मात्रै जोगाउन सुरु गऱ्यौँ, तपाईँ र मेरो परिवारको लागि मात्रै सोच्न सुरु गऱ्यौँ भने आज तपाईँले सोच्नुहुन्छ, तर येशूले तपाईँको निम्ति सोच्नुहुन्न। जुन दिन तपाईँले तपाईँको परिवारको पेटलाई काटेर, पेटको काटेर जब तपाईँले मानिसहरूलाई दिन सुरु गर्नुहुन्छ, तब चाहिँ परमेश्वरले तपाईँको निम्ति जुटाउन सुरु गर्नुहुन्छ, परमेश्वरले तपाईँको निम्ति वास्ता गर्न सुरु गर्नुहुन्छ। मेरो प्रिय मण्डली, आज संसार मै लाऊ मै खाऊ, आज मै मात्रै राम्रो, मभन्दा अरू कोही पनि नहोस् भन्ने आज संसार पुगिसकेको छ। आज तपाईँ र म यो शताब्दीमा छौँ। तपाईँले नहेर्नुहोस् बाहिर के हुँदैछ, कोभिड-19ले कतिजना मान्छे मरे, भुइँचालो कहाँ आयो, त्यो हुनुपर्छ, तर त्यो हुँदा आतङ्कित बनाउने होइन। मण्डली चाहिँ कस्तो हुँदैछौँ हामी? ख्रिस्टलाई विश्वास गर्ने मण्डली कस्तो हुँदैछौँ हामी? तपाईँ र म ख्रिस्टलाई विश्वास गर्ने मण्डलीहरू आज तपाईँ र म आफ्नो निम्ति आज भोग, आज तपाईँ र मेरो निम्ति, आज तपाईँ र म भोग विलासको निम्ति जिउँदैछौँ भने याद गर्नुहोस् मण्डली, ख्रिस्ट येशू आउँदाखेरि तपाईँ र म छोडिन्छौँ। येशू ख्रिस्ट आउँदा तपाईँ र मलाई उठाउनुहुन्न। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ, नुवाको दिनमा नुवा बचाइयो, नुवा बचाइयो, खाँदै र पिउँदै गर्ने मानिसहरू छोडिए। म तपाईँलाई भन्न चाहन्छु, लोतको समयमा मानिसहरू, लोत जब निस्के, खाँदै र पिउँदै गर्ने मानिसहरू अग्निको शिकार हुनु पर्यो, अग्निले उनीहरू डढाइनु पर्यो। आज येशू ख्रिस्ट बादलमा लिन आउँदै हुनुहुन्छ। तपाईँ खाँदै र पिउँदै हुनुहुन्छ भने, यदि तपाईँ खाँदै र पिउँदैको मोज मजामा हुनुहुन्छ, तपाईँ पेटको निम्ति जिउँदै हुनुहुन्छ भने मलाई लाग्छ तपाईँ येशूमा बादलमा तपाईँ उठाइनुहुन्न, बादलमा उठाइनुहुन्न। अनि त्यो समय मानिसहरूले भन्नेछन्, येशू आउनुभयो, मण्डली खाँदै र पिउँदै थिए, मण्डली उठाइएन, केही मात्रै मण्डली उठाइयो। प्रिय मण्डली, यो सत्य हो, सत्य हो यो मण्डली। आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ र म कुन प्रकारको पापमा जिउँदैछौँ? मेरो प्रिय मण्डली, आज म तपाईँलाई भन्न चाहन्छु, आज हामीले कस्तो अवस्थामा जिइरहेका छौँ। मण्डली, आज म तपाईँ र मलाई यो कुराहरू भन्न चाहन्छु। अब मसँग थोरै समय मात्रै छ, म घडी हेर्दैछु। यस कारणले गर्दाखेरि चाहिँ म त अब मसँग 5 मिनट हुनसक्छ, 5 मिनटसम्म मसँग बस्न सक्नुहुन्छ। र परमेश्वरको वचनले हामीलाई के कुरा लेखेको छ भने पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायमा त्यहाँनिर के लेखिएको छ भने खाना चाहिँ भोजन चाहिँ पेटको निम्ति हो अनि पेट चाहिँ भोजनको निम्ति हो, तर परमेश्वरले दुईटालाई नष्ट गर्नुहुन्छ। र बाइबलले भन्छ, अनि बाइबलले भन्छ शरीर चाहिँ परमेश्वरको निम्ति हो। आज म तपाईँलाई के कुरा भन्न चाहन्छु भने भोजन पेटको निम्ति, पेट भोजनको निम्ति हो, तर हामी त्यसको निम्ति जियौँ भने तपाईँ र म विलासिताको पापमा पुग्न सक्छौँ। अनि परमेश्वरको वचनले भन्छ तपाईँ र म उहाँको राज्यदेखि र उहाँको कुरादेखि तपाईँ र म टाढो हुन सक्छौँ। यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, र हाम्रो पेट र हाम्रो शरीर चाहिँ परमेश्वरको निम्ति हो। आज तपाईँ र म पेटको निम्ति कति मरिमेट्छौँ।
आज तपाईँ र म पेटको निम्ति कति तपाईँ र म मेहनत गर्छौँ। आज तपाईँ र म सबै कुराको निम्ति, आज हाम्रो परिवारको निम्ति असल कुरा, हाम्रो असल फ्युचरको निम्ति, असल भविष्यको निम्ति निश्चय पनि हो हामीले सोच्नुपर्छ। तर त्यति साह्रो हामीले सोच्नु हुँदैन कि परमेश्वरदेखि टाढो भएर, परमेश्वरको वचनलाई कुल्चेर, परमेश्वरको वचनलाई, येशूलाई हामीले कुल्चेर, येशूलाई परमेश्वरको वचनदेखि हामी अलग भएर आज तपाईँ र मैले त्यो कुराहरू गर्नु हुँदैन। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु। अझै यहुदाको वचनले तपाईँ र मलाई बताउँछ। यहुदा 1:12 त्यहाँनिर लेखिएको छ, खाने र पिउनेको पापको विषयमा लेखिएको छ, त्यहाँ मोज मजा मनोरञ्जन गर्ने विषयमा लेखिएको छ। अझै तपाईँले मैले हेऱ्यो भने गलती 5:21 हेऱ्यो भने मानिसहरू चाहिँ के हुनेछन् भने मोज मजाको पाप भनेर लेखिएको छ। आज मलाई लाग्छ मण्डलीहरू आज धेरैचोटि येशूमा मण्डलीहरू भेला हुँदाखेरि येशूको शान्ति र आनन्द भन्दा पनि शरीरको आनन्दहरू मनाइरहेका हुन्छन्। धेरैचोटि मण्डलीहरू भेला हुँदाखेरि, धेरैचोटि मण्डली भेला भएर खाँदाखेरि, धेरैचोटि मण्डलीहरू आत्माको शान्तिमा, परमेश्वरको शान्ति, परमेश्वरको कुरामा भन्दा आज धेरैचोटि मानिसहरू चाहिँ खानेकुरामा आनन्द मनाइरहेको हामी देख्छौँ। आज मण्डली आज बिस्तारै आज मण्डली विलासिताको पापतिर जाँदैछ। आज मण्डली बिस्तारै विलासिताको पापले खिच्दैछ। विलासिताको पापले मण्डलीलाई के गर्दैछ भन्दाखेरि बिस्तारै राज्य गर्दैछ। मण्डली, म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा हामी विलासिताको पापमा बस्नु हुँदैन। हाम्रो प्राणको भोकलाई, हाम्रो पेटको भोकलाई, शरीरको भोकलाई चाहिँ हामीले तोड्नु नै हो भने तपाईँले उपवास बस्नै पर्छ, उपवास बस्नै पर्छ। जबसम्म उपवास बस्नुहुन्न तब तपाईँ र मलाई चाहिँ शरीरको भोकले एक दिन हामीले यस्तो पापमा लान सक्छ जहाँबाट चाहिँ हामी फर्किन गाह्रो हुन्छ। मण्डली, आज म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु। परमेश्वरको वचनले तपाईँ र मलाई यी कुराहरू बताउँदछ। उहाँको कुरा चाहिँ अझै येशूले भन्नुभयो, नष्ट भएर जाने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त राज्यमा अनन्तसम्म रहने भोजनको निम्ति परिश्रम गर भनेर परमेश्वरको वचनले बताउँछ। यो के हो? अनन्तसम्म रहने भोजन भनेको के हो? आज धेरैचोटि मण्डलीहरू विदेश गएका छन्, अर्को देश गएका छन्, मानिसले रुपियाँ पैसा कमाएका छन्, तर त्यो रुपियाँ पैसा कहिले पनि मानिसले मण्डलीको निम्ति दुखी र असहायहरूको लागि खर्च गर्दैन। कहिले पनि मानिसहरूले जग्गा किन्नको निम्ति, आफ्नो घर बनाउनको निम्ति, आफ्नो परिवारलाई सेक्योर गर्नको निम्ति, आफ्नो जीवनलाई धान्नको निम्ति मात्रै मानिसहरूले प्रयोग गरिरहेका छन्। के आज तपाईँ र नोआको दिनको जस्तो मानिसहरू भएको छैनौँ? के तपाईँ र म आज तपाईँ र म लोतको दिनको जस्तो मानिसहरू भएको छैन? हामी स्वार्थी मानिसहरू भएको छैनौँ? आज हामी स्वार्थी भएका छैनौँ? एउटै चर्चमा जाने मण्डलीहरू, एउटै चर्चमा गएर सेवा गर्ने मण्डलीहरू आज कति त्यहाँनिर निम्न स्तरको विश्वासीहरू छन्। कि आज तपाईँ र मैले उनीहरूलाई सहायता गरेका छौँ? उनीहरूलाई तपाईँ र मसँग भएका कुराहरू बाँडचुँड गरेका छौँ? प्रेरितहरूको समयमा भयो जस्तो आज तपाईँ र मैले हाम्रो भोजनहरू भोकाहरूसँग बाँडेका छौँ, हाम्रो लुगाहरू बाँडेका छौँ। मेरो प्रिय मण्डली, आज जो जति तपाईँ बाहिर बसेर कमाउँदै हुनुहुन्छ, कतिजनाले धेरै कमाइरहेको छन्, तर मानिसहरू के गरिरहेका छन्? विलासितामा उडाइरहेका छन्। जब मानिसहरूले धेरै कुराहरू कमाउनु सुरु गर्छ तब मानिसहरू विलासितामा उडाउँछ अनि कहिले पनि मानिसहरूले परमेश्वरको राज्यमा दिँदैनन्। परमेश्वरको राज्यमा दिनुको निम्ति उनीहरू के गर्छन् भन्दाखेरि चाहिँ उनीहरू चाहिँ धर्म हराउँछन्, उनीहरू चाहिँ अविश्वास गर्छन्। मण्डली, आज म तपाईँलाई भन्न चाहन्छु, हामी कस्तो दिनमा जिउँदैछौँ? के त्यो नोआको दिनको जस्तो उदाहरण तपाईँ र म त होइनौँ? येशू बादलमा लिन आउँदाखेरि के तपाईँ र म कन्फर्म जान्छौँ? कन्फर्म जान्छौँ? येशूमा विश्वास गर्नेहरू कन्फर्म जान्छ? परमेश्वरको वचनले हामीलाई त्यसो भन्दैन। यदि तपाईँले हाम्रो चरित्र, तपाईँ र मैले हाम्रो जीवनलाई ठिक राखेको छैनौँ, धार्मिकतामा जिएका छैनौँ, प्रभुको वचनलाई पालन गरेर हाम्रो विश्वासलाई क्लिन, हाम्रो हार्ट, हाम्रो माइन्डलाई, हाम्रो हृदय र हाम्रो मनलाई क्लिन राखेको छैनौँ, हाम्रो हातहरूलाई हामीले चोखो राखेको छैनौँ भने, हाम्रो खुट्टाहरूलाई हामीले हाम्रो मार्गहरू सोझो बनाएको छैनौँ भने परमेश्वरको वचन अनुसार तपाईँहरूमा जान सक्दैनौँ। मेरो प्रिय मण्डली, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले खाएको कारणले गर्दा परमेश्वरको राज्यमा हामी प्रवेश गर्न नगर्ने होइन। आज हामी चाहिँ परमेश्वरको राज्यमा हामीसँग भएको कुराहरू बाँडचुँड गर्ने आज तपाईँ र म मण्डलीहरू आज तपाईँ र म बन्न खाँचो छ। र परमेश्वरको वचनले तपाईँ र मलाई यी कुराहरू बताउँछ। परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउँछ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु मण्डली, आज तपाईँहरू मैले खाएको कारणले गर्दा आज हामी परमेश्वरको राज्यबाट त अलग भएका छैनौँ। आज सोच्नुहोस् मण्डली, आज तपाईँ र मलाई, आज म तपाईँलाई यो कुरा खोइ मलाई थाहा छैन किन स्ट्रङ रूपमा मलाई आइरहेको छ। सायद कतिजनालाई यो कुरा आज बिजोस्, बिजाउने गरी नै भनेको छु यदि कसैले सुन्दैछ भने। आज म तपाईँलाई भन्न चाहन्छु, किनभने परमेश्वरको वचनले तपाईँ र मलाई भन्दछ, यदि तपाईँ र म परमेश्वरको वचन सत्य कुरालाई प्रचार गरेनौँ भने, आज तपाईँ र म बाइबलले भन्छ, आज तपाईँ र मलाई परमेश्वरको वचनले भन्छ, धेरैचोटि मानिसहरू चाहिँ मानिसहरूलाई के मनपर्छ, मानिसहरूलाई चाहिँ कस्तो वचन मनपर्छ, आज मेरो विश्वासी कस्तो वचन बोल्दा खुसी हुन्छ, मैले चिनेको मान्छे कस्तो वचन बोल्दा खुसी हुन्छ, फुर्क्याउने वचन, चिप्ल्याउने वचनहरू मानिसहरूले बोलिरहेको छ। सुन्न मन दिने कुराहरू, कानमा साँच्ची नै मजा आउने वचनहरू मानिसहरू सुन्न चाहन्छन्। अनि म तपाईँलाई भन्न चाहन्छु, आज मानिसहरूले कठोर वचन सुन्न चाहँदैनन्, आज मानिसलाई सत्य वचन सुन्न चाहँदैनन्। आज म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई सत्य वचन बोल्न चाहन्छु, म तपाईँलाई सत्य भन्न चाहन्छु, किनभने परमेश्वरको वचनद्वारा हामी कम्प्रोमाइज गर्नु हुँदैन। मेरो प्रिय मण्डली, आज तपाईँ र म ख्रिस्टको मण्डलीहरू, आज तपाईँ र म माथि उठ्नुपर्छ। खानु र पिउनुको पापहरूभन्दा माथि, खानु र पिउनुको मजाभन्दा तपाईँ र म माथि उठ्नुपर्छ। जबसम्म तपाईँ र म माथि उठ्दैनौँ तबसम्म परमेश्वरको राज्यलाई देख्न सक्दैनौँ। जबसम्म तपाईँले आफूसँग भएको भोका, आफूसँग भएको भोजनहरू मानिसलाई बाँड्नुहुन्न, तबसम्म तपाईँको प्राणको बन्धनहरू, तपाईँको त्यो भोकको बन्धनहरू, त्यो तपाईँलाई मोज मजामा लैजाने, पापमा लैजाने ती बन्धनहरू तोडिन सक्दैन। मेरो प्रिय मण्डली, आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचनद्वारा आज म तपाईँलाई यही कुराहरू भन्न चाहन्छु। मैले भन्नुपर्ने कुरा यति नै छ। यदि मसँग तपाईँ प्रार्थना गर्नु चाहनुहुन्छ भने एक मिनट हामी प्रार्थना गरौँ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ। परमप्रभु परमेश्वर, म प्रार्थना गर्छु, तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ येशूको नाउँमा हामी प्रार्थना गर्छौँ। प्रभु, आजको वचन यो मेरो निम्ति बन्यो। प्रभु, आज संसार चाहिँ आफै खाउँ आफै लाउँ मलाई मात्रै भन्ने पापहरूतिर छन्। प्रभु, बाइबलमा लेखिएको छन्। प्रभु, साँच्चै हितोपदेशको पुस्तकले भन्छ, जुकाका दुईजना छोरीहरू छन् जसले भन्छ मलाई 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 मात्रै भन्छन्। हे प्रभु, आज संसारले भन्छ साँच्चै नै प्रभु, चिहानले कहिले पनि पुग्यो भन्दैन। हे परमेश्वर, मरुभूमिले कहिले पनि पानीलाई साँच्चै नै प्रभु पुग्यो भनेर भन्दैन। चिहानले कहिले पनि प्रभु मृत शरीरलाई प्रभु भयो भनेर भन्दैन। आगोले कुनै पनि कुरालाई बाँकी राख्दैन। परमेश्वर, आज मानिस पनि चिहान जस्तै भएका छन्, मानिस पनि आगो जस्तै भएको छन्, केही कुराले मानिसलाई पुग्दैन। हामी यस्तो अवस्थामा, यस्तो दिनहरूमा हामी बाँचिरहेका छौँ। हे परमप्रभु परमेश्वर, खानु र लाउनुको भोकले आज हामीलाई परमेश्वरको राज्यदेखि टाढो नलगेको होस् भनिकन म प्रार्थना गर्छु। परमेश्वर, आज प्रभु आगोले पुग्यो कहिले पनि भन्दैन। हे प्रभु, मानिस जाति त्यस्तो भइसकेका छन्, पुग्यो भयो मलाई अब भयो भनेर मानिसहरू कहिले पनि सन्तुष्टि हुँदैनन्। हे परमेश्वर पिता, आजको दिनमा हामीलाई तपाईँ परमेश्वर यो सदोम र गमोराको जस्तो पापहरू आज हाम्रो जीवनबाट तपाईँले हटाइदिनुहोस्। हे परमेश्वर पिता, म प्रार्थना गर्दछु, आज हाम्रो जीवनमा नोआको दिनमा जस्तो भएका पापहरू मानिसहरू विलासितामा खाँदै थिए, पिउँदै थिए, प्रभु ती पापहरूबाट हामीलाई तपाईँले धुनुहोस्, येशूको रगतले धुनुहोस्। हाम्रो पापहरू, हाम्रो अधर्महरू ल्याउँछौँ, हामीलाई उपवास बस्न सिकाउनुहोस्। तपाईँ ख्रिस्टको चेला, साँचो चेला बन्न सिकाउनुहोस्। प्रभु धन्यवाद, महिमा तपाईँ परमेश्वरले लिनुहोस्, येशू तपाईँको नाउँमा, आमेन। जय मसीह सबैलाई, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।